रामेछापमा बढ्यो जुनार उत्पादन, जुस उद्योग सक्रिय। रामेछापका जुनार बगैँचाहरू यतिबेला पहेँलपुर बनेका छन्। हिउँदो सुरु भएसँगै सुकाजोर, गाईटार, ओख्रेनी, भालुखोप, हिमगङ्गा र फुलासी क्षेत्रका बगैँचामा पाकेर झुन्डिएका जुनारले गाउँको माहौल नै बदलिएको छ। किसानहरू वर्षभरको मेहनतको फल देखेर उत्साहित छन्। किसानहरूका अनुसार समयमै वर्षा हुनु र रोगकिरा कम लागेकै कारण उत्पादन गत वर्षभन्दा 10 देखि 15 प्रतिशतले बढेको छ। रामेछाप नगरपालिका 7 का कृषक रामकुमार कार्की भन्छन्, यसपालि दाना ठुलो छ, रसिलो छ, बजार मूल्य राम्रो हुने अपेक्षा छ, व्यापारीको आगमन बढेकोले उत्साह थपिएको छ। रामेछापको जुनार काठमाडौँदेखि तराईका विभिन्न बजारमा पुगेको छ। पछिल्ला वर्ष जुस उद्योग विस्तारसँगै किसानदेखि कामदारसम्म सबैमा नयाँ ऊर्जा देखिएको छ। उद्योग चलेपछि जुनार नबिक्ला कि भन्ने चिन्ता हटेको किसानहरूको भनाइ छ। मन्थली डिलक्स एग्रो फरेस्ट्रीले मात्र यस सिजनमा 70 भन्दा बढी स्थानीयलाई रोजगारी दिएको छ। कम्पनीका सञ्चालक लोकेन्द्र श्रेष्ठ भन्छन्, अहिले हामी बोक्रा तास्ने, जुस निकाल्ने र स्टोर गर्ने काम गर्दैछौँ। गर्मी सुरु भएपछि प्रशोधन गरेर बजार पठाउने तयारी छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका प्राविधिकका अनुसार आधुनिक प्रविधि प्रयोग र राम्रो व्यवस्थापनकै कारण रामेछापमा व्यावसायिक जुनार खेती द्रुत गतिमा फैलिएको छ। गत वर्ष 640 हेक्टर क्षेत्रफलमा 4000 मेट्रिक टन उत्पादन भई किसानले करिब 20 करोड रुपैयाँ आम्दानी गरेका थिए। यस वर्ष उत्पादन अझै बढ्ने अनुमान गरिएको छ। जुनार पाकेसँगै गाउँको वातावरण नै मिठासले भरिएको किसानहरू बताउँछन्।